जिवा ल्हो मुसा वर्ग सोनाम ल्होछारला चु पावन अवसररी य्हाङला मोइजेन्दा फुलसिनम फेप्सु खबा ग्रेन डोन्बो नेपाली राजदूतावास इजरायलला महामहिम डाक्टर अन्जान शाक्यज्यू, थेह्रङ् लसीन विशिष्ट डोन्बो नेपाल आदिवासी जनजाति महासंघ इजरायलला चोहो तारा काउचा मगरज्यू, थेह्रङ् लसीन फेप्सु खमुला य्हाङला धर्मगुरु म्हेमे थुप्तेन लामा तामाङज्यू, थेह्रङ् लसीन विशेष डोन्बो मुला जम्बुलिङ खोरला रोचोहो बिबी लामा तामाङज्यू, थेह्रङ् लसीन NRNA इजरायलला चोहो तारा काउचा, माफ गर्नुहोला, NRNA इजरायलला चोहो शान्ता ज्ञवालीज्यू, थेह्रङ् लसीन विशेष अतिथि ज्यू जुगु थेन य्हाङला राजनीतिक पार्टीग्याम फेप्सु खबा विशेष अतिथि ज्यू जुगु, थेह्रङ् लसीन महासंघ संरक्षण समितिला चोहो जुगु, थेह्रङ् लसीन विभिन्न राष्ट्रिय समुदाय संस्थाला चोहो जुगु, थेन य्हाङला लोहो लोहै संघ संस्थाग्याम फेप्सु खबा धार्मिक, सामाजिक, मिडियाग्याम फेप्सु खबा डोन्बो जुगु, थेन चु य्हाङला ल्होछार छुना लबारी फेप्सु खबा मकोन मकोन नेपाली ज्योज्यो आले नाना जुगुदा ङा अनिला मोक्तान तामाङला तर्फग्यामसे थेन नेपाल तामाङ घेदुङ इजरायलला तर्फग्यामसे लासो फ्याफुल्ला, आदिवासी अभिवादन, नमस्कार। र आज हाम्रो यो 2856 न्याम्नु नाम्युङ मुसा वर्ग यो सोनाम ल्होछारको पावन अवसरमा देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मैले आज यो हाम्रो सांस्कृतिक कार्यक्रम भएको हुनाले धेरै बोल्न चाहिनँ, किनकि हाम्रो यहाँ पाहुनाज्यूहरू एकदमै हतार हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। र जति पनि हुनुहुन्छ यहाँ पाल्नुभएको, यहाँ सम्पूर्णले राम्रोसँग मनाउँदै हुनुहुन्छ भन्ने मलाई लागेको छ भने हाम्रो यो राष्ट्रिय पर्व सोनाम ल्होछार गत 11 गते, माघ 11 गते रहेको थियो भने जनवरी 25 तारिक रहेको थियो र हामीले त्यतिखेर नै स्वागत गरिसकेका छौँ। र हामीले यो प्रवासमा रहँदाखेरि यो समयलाई मध्यनजर गरेर आज हामीले 31 तारिकमा मनाउँदैछौँ। यस कार्यक्रमलाई सफल बनाउनको निमित्त हामीले निमन्त्रणा गरेको र हाम्रो सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन पाल्नुभएका सम्पूर्ण समस्त हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र यस कार्यक्रमलाई सफल बनाउन अहोरात्र खटिरहनुभएका हाम्रा अग्रजज्यूहरू, पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुभएका सम्पूर्ण सहयोगी मनहरूलाई म अध्यक्ष अनिला मोक्तानको तर्फबाट र नेपाल तामाङ घेदुङ इजरायलको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दछु। र यति भन्दै र यो धेरै नै यहाँ माहौल मैले देखिरहेको छु, खाना एकदमै व्यस्त पनि हुनुहुन्छ। सम्पूर्ण पाहुनाज्यूहरूलाई खाना राम्रोसँग खानुहोला। यो बफे सिस्टम रहेको छ, तपाईँहरूले लाज नमानिकन बारमा गएर पनि लिन सक्नुहुनेछ र लिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यो समयलाई धेरै नलिकन आज योभन्दा पछाडि पनि तपाईँलाई मनोरञ्जन दिनको निमित्त नेपालबाट हाम्रो आमन्त्रित कलाकार हुनुहुन्छ चन्द्रकुमार दोङ, उहाँ र स्थानीय कलाकार पनि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ, कतिखेर स्टेजमा जाउँ भनेर उहाँहरू तयार हुनुहुन्छ भने हाम्रो अतिथि महानुभावहरू कतिखेर कम्मर मर्काउन पाइन्छ भनेर उहाँहरू एकदमै हतार गरेको मैले देखिरहेको छु। त्यसैले मैले समयलाई मध्यनजर गरेर धेरै नलिकन यो हाम्रो औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु र यहाँ सम्पूर्णलाई फेरि पनि ह्याप्पी ल्होछार, ल्होछारला ज्याबाडान्बा भन्दै यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला थुजेछे।
हार्दिक थुजेछे आजको यस ल्होसार कार्यक्रमका सभापति एवं संस्थापक अध्यक्षज्यूलाई। उहाँले भर्खरै छोटो ल्होसारको शुभकामना साथै औपचारिक कार्यक्रमलाई समापन भएको घोषणा गरिसक्नु भएको छ। म पुनः यहाँहरूमाझ भरपुर मनोरञ्जनात्मक साङ्गीतिक कोसेलीहरू लिएर उपस्थित भइसकेको छु। फेरि।